माइक्रोसफ्ट एक्सेलमा एन्ड फंक्सन र अर फंक्सनलाई कसरी युज गर्ने अथवा यो दुईवटा फंक्सनको बीचमा डिफरेन्स के छ। एन्ड फंक्सनले हामीले दिएको लजिकको आधारमा ट्रु अथवा फल्स रिटर्न गर्छ र अर फंक्सनले हामीले दिएको लजिकको आधारमा ट्रु अथवा फल्स रिटर्न गर्छ। अब यो सुन्दा दुवै एउटै लाग्छ। एन्ड फंक्सनले पनि ट्रु अथवा फल्स रिटर्न गर्ने, अर फंक्सनले पनि ट्रु अथवा फल्स रिटर्न गर्ने हामीले दिएको लजिकको आधारमा। फरक के छ त दुईवटामा? अब यो फंक्सन हेर्दा र सुन्दाखेरि हामीलाई सामान्य लाग्छ, एन्ड सामान्य फंक्सन त हो, अर सामान्य फंक्सन त हो, तर यसले हामीले अगाडि गर्दै जाने हाम्रो काममा अलिकति कम्प्लेक्स टाइपको क्यालकुलेसनलाई इजी गराउनको लागि धेरै हेल्प गर्छ एन्ड र अर फंक्सनले। यो भिडियो तपाईहरुले पुरा हेरिसके पछाडि तपाईहरुलाई थाहा हुन्छ कि एन्ड र अर फंक्सन कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा। एकचोटि हामी जान्छौँ स्क्रिनतिर र यसलाई हामी अलि डिटेलमा बुझ्छौँ एन्ड र अरको बारेमा। यहाँनिर मसँग एउटा इक्जाम्पल छ, यसलाई हामी युज गरेर हेरौँ। मैले यहाँनिर केही फर्मुला लगाइदिइसकेको छु पहिलादेखि। अब हामी यसमा एन्ड र अर फंक्सनलाई एकचोटि बुझेर हेर्छौँ। यसमा केही कोलम छन् जस्तो serial number, item, quantity, rate, amount र यसमा हामी लेख्दै जान्छौँ सिरियल नम्बर, यसमा आइटम र यसमा क्वान्टिटी, रेट र यसमा हामी मल्टिप्लाई गराउँछौँ। अब यसलाई अहिलेको लागि म डिलिट गर्छु र यहाँनिर हामीले गर्छौँ इक्वल यो सेल मल्टिप्लाई यो सेल, मैले इन्टर गरिदिएँ। अब यसलाई मैले यदि कपी डाउन गरेँ भने यहाँनिर आउँछ, यदि खाली छ भने 0 0। अब मलाई यहाँनिर यदि केही राखिएको छैन भने यहाँनिर मलाई 0 चाहिँदैन, बरु खाली नै होस्। अब कसरी गर्ने? यो सामान्य कुरा त हो, तर कतिजनालाई, कति व्यक्तिहरूलाई चाहिँ यही सानो कुराले नै अल्मलाइरहेको हुन्छ। एकचोटि हेरौँ यसलाई कसरी समाधान गर्ने। यहाँनिर मैले के भने, यहाँनिर हामी पहिला एन्ड फंक्सनलाई बुझौँ अनि अर फंक्सनलाई पनि बुझौँ। यहाँनिर मैले के भने, एएनडी एन्ड, यहाँनिर खाली छ कि छैन चेक गरिदेऊ भनेर भन्छु। एन्ड C2 मा भएको कुरा खाली छ भनेर सोधेँ मैले, उसले भन्छ फल्स छैन। यही कुरा मैले अरलाई सोधेँ, अर यहाँनिर भएको कुरा इक्वल खाली छ, यसले भन्छ मलाई छैन। फेरि मैले के भने, यहाँ गएँ र फेरि मैले यसलाई सोधेँ एन्ड यहाँ भएको कुरा इक्वल खाली छ त, यसले भन्छ छैन। फेरि यसलाई पनि मैले सोधेँ, अरलाई पनि, यहाँ भएको कुरा इक्वल खाली छ त, यसले भन्छ छैन। भने फरक के छ त? दुवैले एउटै टाइपको एन्सर दिने रहेछ, एउटै एन्सर दियो। फरक के छ भने यसलाई कपी डाउन गरेर हेरौँ एकचोटि यहाँसम्म, यसलाई पनि कपी डाउन गरेर हेरौँ यहाँसम्म, दुवैले सेम एन्सर निकालिरहेको छ। अब मैले यहाँ गएर कुनै नम्बर इन्ट्री गरेँ, अब यसले के भन्छ, एन्डले मलाई भन्छ फल्स र ट्रुले मलाई ट्रु नै, अरले मलाई भन्छ ट्रु। अब यहाँनिरबाट हामीले डिफरेन्सेस छुटाउन सक्छौँ। एन्डले के गर्दो रहेछ भन्दा हामीले दिएको लजिक मानिलियो अहिले दुईवटा छ, हुनसक्छ 10वटा होस्, 10वटामा यदि कुनै पनि एउटा लजिक फल्स छ भने यसले हामीलाई फल्स नै रिटर्न गर्छ, 9वटा ट्रु भए तापनि। र अरले हामीलाई यदि कुनै एउटा लजिक ट्रु छ भने 9वटा लजिक फल्स भए पनि हामीलाई ट्रु नै रिटर्न गर्छ। अब यो कहाँनिर युजमा आउँछ यस्तो कुरा? हेर्दा त सामान्य छ, यसले ट्रु र फल्स निकाल्ने त रहेछ। अब यहाँनिर हामीले यो प्रब्लमलाई सोल्भ गर्नको लागि यहाँनिर युज गरेर हेरौँ एन्डलाई र अरलाई। मैले के भने यदि अनि युज गरेँ एन्ड, एन्डमा मैले के राखेँ, यहाँ भएको कुरा इक्वल खाली छ भने र यहाँ भएको कुरा इक्वल खाली छ भने यसले त कि ट्रु भन्छ कि त फल्स भन्छ। ट्रु भन्यो भने के गर्नु, खाली राखिदिनु, होइन भने C2 multiply D2 गरिदिनु। मैले यसलाई बन्द गरेँ, इन्टर गरेँ। अब यहाँनिर हामीलाई चाहिएको एन्सर त आयो, जबसम्म हामीसँग यहाँनिर भ्यालु छ तबसम्म आयो।
यसलाई कपी डाउन गरेँ यहाँसम्म। अब हेर्ने हो भने यसले के गर्यो, यहाँनिर भ्यालु इन्टर गर्दाखेरि यहाँ 0 भनेर आयो, यहाँदेखि तल आएन, यो त काम लाग्यो। अब यहाँनिर यदि मैले एन्डको सट्टामा अर राखिदिएँ भने अरले के गर्छ भन्दा यो दुईवटा मध्येमा, दुईवटा लजिकमा कुनै एउटा म्याच भयो भने पनि ट्रु बन्छ, ट्रु हुन साथ नै खाली राखिदिन्छ। अब मलाई यहाँ एउटा मात्रै इन्ट्री छ भने पनि खाली नै चाहियो भने मैले अर युज गर्नुपर्ने हुन्छ। एन्ड र अरको डिफ्रेन्सेस यो भयो। हामीले यो एउटा इक्जाम्पलमा यसरी बुझ्यौँ। अब नेक्स्ट अर्को इक्जाम्पलमा पनि अलिकति हामी एन्डलाई बुझेर हेरौँ। म नेक्स्ट इक्जाम्पलमा लगेँ यहाँनिर र यहाँ मैले एउटा फर्मेट बनाएको छु, date, particulars, in quantity, out quantity र ब्यालेन्स। अब यहाँ अरू केही कुरा फिल नगरे पनि म यहाँ गएँ, यहाँ मैले फिल गरेँ 40 पिस। यो यहाँ आउट हुन सक्ला, यहाँ ब्यालेन्स निक्लिनु पर्यो, अटोमेटिकली फर्मुला लगाउनु पर्यो। कसरी गर्ने, यहाँनिर इक्वल गरेँ, यो सेलमा जति हुन्छ त्यति हुन्छ ब्यालेन्स, अथवा यो सेलमा माइनस हुनुपर्छ आउट क्वान्टिटी, यही नै हो। त्यस पछाडि नेक्स्ट यहाँनिर गएँ, यहाँ आउट भयो मानिलियो 5 पिस, यहाँनिर एड भयो मानिलियो 10 पिस। अब यसलाई कपी डाउन गर्ने बेलामा एन्सर त आउँदैन, फर्मुला लगाउनु पर्यो। मैले के भने इक्वल यो सेलमा भएको कुरा प्लस होस् यहाँ यदि इन छ भने र माइनस होस् यहाँ यदि आउट छ भने, मैले इन्टर गरिदिएँ। अब यसलाई कपी डाउन गरौँ। अब यहाँनिर एन्सर त सही आयो, ठिक छ। 40मा 5 गयो 35, 35मा फेरि 10 प्लस भयो 45। अब यहाँनिर हामीले हेर्ने हो भने यसमा अलग फर्मुला लगाउनु पर्यो, यसमा अलग फर्मुला लगाउनु पर्यो। यो अलिकति गलत भयो जस्तो लाग्यो, यसलाई हामीले यहीँनिर केही फर्मुला लगाउँ जसलाई कपी डाउन गर्ने बेलामा सही एन्सर आओस्। मैले के भने इक्वल यो सेल प्लस यो सेल होस् माइनस यो सेल होस्, इन्टर गरिदिएँ। यसले इरर भन्छ। इरर किन भन्छ भन्दाखेरि हामीले फर्मुलामा टेक्स्ट भएको सेललाई युज गर्यौँ त्यो कारणले। अब मैले के भन्नु पर्यो, यहाँनिर जाँदा त यो सेल प्लस यो त गर्नु पर्यो। अब त्यो भएर मैले यहाँ के भने यो सेल प्लस यो भने। अब यसको समाधानको लागि मैले अगाडिपट्टि गएर if error भन्ने फङ्सन लगाउँछु। यदि इरर भइहाल्यो भने यसमा के गर्नु भन्दा यो सेल र माइनस यो सेल गरिदिनुहोस्। मैले यसलाई बन्द गरेँ, इन्टर गरेँ। अब एन्सर सही आयो। यहाँनिर 40 हुँदाखेरि 40, मानिलियो 40 होइन 500 हो, 500, 5 माइनस भयो 495 र फेरि 10 एड भयो 505। अब नेक्स्ट प्रब्लम भनेको यहाँदेखि यहाँसम्म जहाँ हामीले इन्ट्री गरेको छैनौँ त्यहाँ के हुनु पर्यो, यहाँनिर खाली आउनु पर्यो। जस्तो यहाँ त यो दुईवटा मध्येमा एउटा खाली हुन सक्छ, एउटा इन्ट्री हुन सक्छ। जस्तो नेक्स्ट अघिको इक्जाम्पलमा हामीले के गरेको थियौँ, यो दुवैमा खाली हुन सक्छ, किनभने यदि इन्ट्री भयो भने दुवैमा हुन्छ, इन्ट्री भएन भने एउटामा पनि हुँदैन यो दुईवटा सेल मध्येमा। त्यो कारणले हामीले यसमा युज गर्यौँ अर। अब यहाँनिर हामीले युज अब के गर्छौँ एकचोटि हेरौँ। अब यसमा हामीले फर्मुलामा युज गर्छौँ एन्ड भन्ने फङ्सन। मैले यसमा अगाडिपट्टि युज गरेँ इफ, यदि र एन्ड। एन्ड भने यहाँ भएको कुरा इक्वल खाली छ भने र यहाँ भएको कुरा इक्वल खाली छ भने खाली राखिदिनु। खाली राखिदिनु भन्दा अगाडिपट्टि हामीले यहाँनिर एन्डलाई क्लोज गर्नुपर्ने हुन्छ। खाली छ भने खाली राखिदिनु, त्यस पछाडि कमा राख्नुपर्ने हुन्छ र खाली छैन भने यो फङ्सन, यो फर्मुलालाई रन गर्नु भनेर भनिदिएँ, इन्टर गरिदिएँ। अब यसलाई कपी डाउन गरौँ। यहाँ हामीले देख्न सक्छौँ जहाँसम्म भ्यालु इन्ट्री गरिएको छ त्यहाँसम्म यहाँ एन्सर आइरहेको छ। यहाँदेखि तल यहाँ फर्मुला भए तापनि यसमा ब्ल्याङ्क खाली देखाइरहेको छ। यदि हामीले कुनै इन्ट्री गऱ्यौँ, मानौ 50 पिस, एन्सर आउँछ। अब यसको सट्टामा, एन्डको सट्टामा हामी अर लगाउन सक्दैनौँ। अर लगायो भने यदि एउटामा इन्ट्री गरिएको छ भने बाँकीमा गरेको छैन भने यसमा खाली नै आउँछ। अरको लागि हामीले के गर्नुपर्छ, दुवै सेलमा इन्ट्री गरिएको हुनुपर्छ अनि बल्ल सही एन्सर आउँछ। दुवै सेलमा इन्ट्री गरिएको छ भने मात्रै यहाँनिर एन्सर आउँछ। त्यो भएर हामीले यहाँनिर युज गर्नुपर्ने हुन्छ एन्ड भन्ने फङ्सन।
एन्ड र अरमा के भिन्नता छ हामीले यो इक्जाम्पलबाट पनि फाइन्ड आउट गऱ्यौँ। नेक्स्ट अर्को पनि मसँग एउटा इक्जाम्पल छ, यहाँनिर जाउँ, नेक्स्ट इक्जाम्पलमा पनि गरेर हेरौँ। यहाँनिर यसमा हेर्ने हो भने यो सिरियल नम्बर, टाइटल अनि employee name, hire date, status, age, एजको कोलम, त्यस पछाडि सेलरी अनि बोनस। मलाई बोनस निकाल्नु पर्यो। मानिलिउँ मेरो स्टाफहरूलाई बोनस प्रोभाइड गर्नुपर्ने छ 10%, तर त्यसको लागि कन्डिसन छ, क्राइटेरिया छ। क्राइटेरिया के छ भने बोनस 10% बोनस 10% पाउनको लागि, बोनस 10% पाउनको लागि के हुनु पर्यो भन्दा बोनस 10% पाउनको लागि के हुनुपर्छ भन्दा not equal to अथवा फिमेल हुनुपर्छ, फिमेलले मात्रै पाउँछ, यो कन्डिसन हो। र अर्को कन्डिसन के लिइदिउँ भन्दा पर्मानेन्ट हुनुपर्छ, पर्मानेन्ट हुनुपर्छ। र अर्को कन्डिसन एज ग्रेटर देन 45 हुनुपर्छ। यो भयो भने मात्रै पाउँछ, नत्र पाउँदैन। यो तिनवटा हुनुपर्छ भनेको होइन कि यो मध्येमा कुनै एउटा छ भने पनि, जस्तो फिमेल होइन मेल हो भने पनि यो कन्डिसन म्याच हुनु पर्यो, उसले पाउँछ। यदि पर्मानेन्ट हो भने अथवा पर्मानेन्ट होइन भने पनि फिमेल हो भने उसले पाउँछ। फिमेल जति सबैले पाउँछ, पर्मानेन्ट जति सबैले पाउँछ र ग्रेटर देन 45 हो भने सबैले पाउँछ, अरूले पाउँदैन। एकचोटि हामी यहाँनिर फर्मुला लगाएर हेरौँ। मैले सबभन्दा पहिला यो सेलहरूमा फिमेल छ कि छैन, पर्मानेन्ट छ कि छैन र ग्रेटर देन 45 छ कि छैन भनेर फाइन्ड आउट गर्नको लागि युज गर्छु अर फङ्सनलाई। किनभने हामी एन्ड किन युज नगर्ने भन्दा यो तिनवटा मध्येमा जुनसुकै ट्रु भए पनि हुन्छ, त्यो कारणले हामी अर युज गर्छौँ। मैले यसलाई ओपन गरेँ, त्यस पछाडि मैले भने यो सेलमा भएको कुरा इक्वल लेखेँ, not equal to, equal होइन, not equal to female, not equal to MR, एमआरसँग equal छैन भने, किनभने यहाँनिर एमआर पनि छ, मिस पनि छ, मिसेज पनि छ, त्यो कारणले एमआर बाहेकको भन्न खोजेको भयो। Not equal to टाइटलको फिल्डमा भएको कुरा not equal to MR. त्यस्तै गरेर यो फिल्डमा भएको कुरा, यो फिल्डमा भएको कुरा इक्वल पर्मानेन्ट छ भने यो भयो। नेक्स्ट अर्को हाम्रो यो फिल्डमा भएको कुरा ग्रेटर देन 45 छ भने यो हाम्रो कन्डिसन भयो। अब ट्रु र फल्स यसले निकाल्छ। यहाँनिर हामी देख्न सक्छौँ जहाँ जहाँ ट्रु आइरहेको छ त्यो बोनस पाउनेवाला भए, जहाँनिर फल्स आइरहेको छ उनीहरू नपाउने भए। यसमा अलिकति हामी कम्प्लिट गरिदिउँ। मैले यहाँनिर इफ लेखेँ, यदि यसले अरले ट्रु निकाल्यो भने सेलेरीको मल्टिप्लाई 10% होइन भने चाहिँ अरूलाई 0 राख्ने। मैले बन्द गरेँ र इन्टर गरेँ। अब हामीले यहाँ देख्न सक्छौँ यसले पायो, यति सबैले पायो, किन भन्दाखेरि यो 45 भन्दा ग्रेटर नै छ एजमा, यो म्याच भएपछि पुगिहाल्यो। यसमा पर्मानेन्ट नभए पनि केही फरक परेन र यहाँनिर not equal to MR भए पनि केही फरक परेन, एमआर not equal to अथवा फिमेल नभए पनि केही फरक परेन, पर्मानेन्ट नभए पनि केही फरक परेन, 45 भन्दा माथि भएको हुनाले यसले बोनस पायो। अब यसले किन पाएन एकचोटि हेरौँ। यसले किन पाएन भन्दा न यो 45 भन्दा माथि छ, न यो पर्मानेन्टमा छ, न यो फिमेल हो, त्यो कारणले यसले पाएन। सेकेन्डलाई हेरौँ, यसले पनि पाएन, not equal to यो 45 भन्दा माथि पनि छैन, पर्मानेन्ट पनि होइन र यो फिमेल पनि होइन, त्यो कारणले पाएन। जहाँसम्म लाग्छ बुझ्नुभयो होला। हामीले यो भिडियोमा हेऱ्यौँ अर र एन्ड फङ्सनको बारेमा, एन्ड र अर फङ्सनको डिफ्रेन्सेस के छ भन्ने बारेमा हेऱ्यौँ। यदि कन्फ्युजन छ केही कुरामा भने कमेन्ट गर्नुहोला।